Hello guys, namaste and welcome to my new blog and new channel फुर्सदको blog. यहाँहरू सम्पूर्णलाई मेरो नयाँ च्यानल फुर्सदको ब्लग च्यानलमा चाहिँ स्वागत छ। र आज चाहिँ म यो दसैँको टाइममा, दसैँ हो यतिखेर चाहिँ, दसैँको टाइममा चाहिँ म गाउँतिर छु। धानहरू पाकेर भन्दा पनि कति ठाउँमा चाहिँ धान पाक्न लागिसकेको छ। अनि यस्तो हरियाली छ यतिखेर चाहिँ जङ्गलतिरहरू। अनि मैले चाहिँ यतिखेर एउटा एकदमै दामी फल पाएको छु। यो फल चाहिँ के होला भन्नुहुन्छ होला भने यो चाहिँ अम्बोक हो। यो पनि खाने बेला भएको छ, यो पनि खाने बेला भएको छ। ल, गाउँमा चाहिँ अर्ग्यानिक चिजहरू, यो अर्ग्यानिक चिजहरू चाहिँ खानको लागि एकदमै बब्बाल छ, टन्नै छ यार। एउटा ठुलो देखिरहेको थिएँ मैले, यतापट्टि कहाँ हो यसलाई। यो बिहान बिहानको समय छ अहिले, बिहानको समयमा चाहिँ अलिकति गाह्रो शीतमा यो चाहिँ खानुपर्छ होला जस्तो लाग्यो मलाई। योभन्दा ठुलो देखिरहेको थिएँ मैले, टन्न छ यार त्यतातिर, बबालै छ। यहाँनिर कहाँ देखाएको थिएँ मैले, यहाँनिर रहेछ एउटा,
घरतिर झन् धेरै।
यहाँ पनि रहेछ। यो पनि ठिक छ खानको लागि। ल यो, अनि यहाँनिर छ एउटा। वाह, ल अर्ग्यानिक चिज भनेको यो हो। मैले त नधोइकन दिएँ त हो। यो चाहिँ खासमा वास्तवमा यो दबाई पनि हुने रहेछ, हुन्छ अरे। यो चाहिँ एकदमै मिठो फल पनि हो। पाकेको भन्दा पनि मलाई चाहिँ यो अदकल चाहिँ ट्याक्कै पाके पनि नसकेको, पाक्न लागेको यो चाहिँ मलाई मिठो लाग्छ यस्तो चाहिँ खानलाई। अनि बिहानकै समय छ, बिहान भनेको लगभग 7 बज्दै होला। यसो बारीतिर निस्किँदाखेरि यस्तो धान पाकिसकेको छ त्यहाँनिर। ल गाई जस्तो छ, दामी हाल। कस्तो बिहानको चाहिँ सिन चाहिँ एकदमै बबाल।